आज चाहिँ मम्मी र म भएर गयौँ बुटवलको युनिक भेट क्लिनिक। हजुरहरूलाई थाहा छैन भने अब थाहा हुन्छ। मेरो घरमा चाहिँ एउटा बिरालो पेट छ, यो हो मिनी। अनि अर्को पेट छ सोफी, त्यो कुकुर गोल्डन रिट्रिभर छ। अनि यो चाहिँ मिनी हो, लोकल क्याट। अनि यसलाई चाहिँ हामीले एक वर्ष अगाडि सङ्गिनी सुई, मान्छेको बच्चा नपाउने सुई भनेर लगाइदिएका थियौँ। त्यसले चाहिँ एक वर्षसम्म मात्रै काम गर्यो। त्यसपछि फेरि उसलाई चाहिँ हर्मोनल चेन्ज भइसक्यो। त्यही भएर चाहिँ हर्मोनल चेन्ज भएको कारणले गर्दा चाहिँ ऊ एकदमै कराउने रहेछ। सो हामीले चाहिँ अब पाठेघरकै अपरेसन गरिदिउँ न त भनेर यहाँ लिएर आयौँ। फर्स्ट डोजमा सुई लगाइदिइसकेपछि सेकेन्ड डोजमा फेरि लगाउँदा बल्ल बेहोस भयो यो। अहिले चाहिँ होसमा छैन। अनि उसलाई चाहिँ स्लाइन पानी चढाउनको लागि चाहिँ यहाँ सुई लगाउँदै हुनुहुन्छ। यो देख्दा चाहिँ एकदमै कस्तो आफूलाई पनि घोचे जस्तो, दुखे जस्तो फिल हुने रहेछ कि आफूलाई नै गरेको जस्तो फिल हुने रहेछ। अनि मिनी चाहिँ अहिले होसमा छैन। मम्मी चाहिँ पुरा आँसु पिल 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 गरेर रुँदै हुनुहुन्छ, उसलाई दुख्यो भन्दै। अनि रुनुभयो भन्दाखेरि चाहिँ कहाँ रोएँ म भन्दै हुनुहुन्छ त्यहाँ। अनि मिनीलाई चाहिँ यसरी चार खुट्टाले बाँध्दा चाहिँ कस्तो पेनफुल देखिरहेको छ भिडियोमा, तर यो चाहिँ पेनफुल केही पनि छैन, आफूलाई मात्र फिल हुने हो, बिचरा जस्तो फिल हुन्छ है। अनि स्लाइन पानी चाहिँ यसरी चढाइदिँदै हुनुहुन्छ। ऊ चाहिँ होसमा छैन तर सास चाहिँ फेरिरहेछ। एउटा डक्टरले चाहिँ सास चेक गर्दै हुनुहुन्छ, हार्टबिट कति छ भनेर चेक गर्दै हुनुहुन्छ। म चाहिँ यहाँ घरिभित्र घरि बाहिर बसिरहेको छु है, छटपटिरहेको छु, सन्चो हुन्छ कि सन्चो हुन्छ भने चाहिँ ढुक्क थियो। डक्टरले मलाई ढुक्क गराइसक्नु भएको थियो, तर पनि डर लाग्ने रहेछ कि है। अनि चाहिँ यहाँ डक्टरले अपरेसन हेर्न चाहिँ मिल्छ, यदि सक्नुहुन्छ भने चाहिँ आफ्नो पेटलाई यहीँ बसेर अपरेसन गरेको हेर्न सक्नुहुन्छ भन्नुभयो। त्यही भएर हामी चाहिँ हेर्न सक्यौँ दुइटै, मम्मीले र मैले। अनि हामी त्यही अपरेसन गर्ने ठाउँमा बस्यौँ। लगभग 1.5 घन्टाको अन्तरालमा अपरेसन पनि सफल भयो। अनि मजाले डक्टर चाहिँ कस्तो फ्र्याङ्कै है, गफ गर्दै निकाल्दै गफ गर्दै निकाल्दै गर्नुभयो कि पाठेघर कस्तो मजाले। अनि उसलाई चाहिँ होस पनि आएको छैन कि अहिले। अनि अपरेसन सकिसकेपछि मम्मीले चाहिँ बिस्तारै काखमा बच्चालाई चाहिँ लिँदै हुनुहुन्छ। अनि अघि रोएको मान्छे अहिले चाहिँ कति खुसी हुँदै कि बोकेर पुरा हिँड्दै हुनुहुन्छ कि मम्मी चाहिँ। अनि हामी अब लाग्यौँ घरतर्फ। अनि मिनी चाहिँ होसमा छैन अहिले, सास त फेरिरहेछ, आँखा खोलिरहेछ, तर हातखुट्टा चलाउन सकेको छैन। यो पीडादायक घटना देख्दा चाहिँ कस्तो मान्छेलाई पनि यस्तै दुःख हुन्छ, बिचरा पेटलाई झन् बोल्न पनि सक्दैन, अया भन्न पनि सक्दैन, कस्तो दुःख हुन्छ होला है भन्ने फिल भइरहेको थियो। अनि मम्मी र म चाहिँ घर पुग्यौँ मिनीलाई लिएर। अनि मिनी चाहिँ अहिले होसमा छैन, अनि आँखा चाहिँ खोलिरहेछ तर होसमा छैन कि। अनि सोफी चाहिँ के भयो भनेर आत्तिरहेछ मिनीलाई देखेर। एकछिनपछि होस आएपछिको कन्डिसन हेर्नुहोस् न गाइस, मिनी चाहिँ कस्तो चकचके छ कि, टेप पनि फाल्यो है, कभर पनि फाल्यो। यसलाई चाहिँ धेरै ब्लेसिङ दिनु होला।